हेर न यो चाहिँ।
आमा दामी दामी परेछ यार, नाइस नाइस परेछ यात्रा यात्रा।
यो चाहिँ हेर त। यो त एक पिस
आज चाहिँ घरमा मेरो माछा देखेर छक्क पर्नेवाला छ। माथि जाऊ, उता त उता त गएर त टाढामा गयो, गेद्री गयो, गइदो। एउटा दुईटा तिनटा असला।
एउटा कत्ले यो पनि होइदिएको छ असल।
खाइसकेको
कहिले मासु पर्खिँदा पर्खिँदा
माछा चाहिँ नखाने,
माछा
त्यो माछा लिएर आएको बेलामा चाहिँ भात खाइसक्यो हुन्छ। अब के गर्नु, घरमा पनि यस्तै हुन्छ।
अनि 12 बजेन सालेको दम हिजो।
यहाँ खोल्नु त मम्मी, यहाँ बस्नु न यहाँ।
त्यही भएर त आज अरुण दा खसिरहेको छ।
छिटो आएको हुन्छ त।
यहाँ खोल्नु त।
खोल्दै सक्दैन त नि, मैले त्यतै फोन गरेको भए भन्दा अगाडि टुप्पी त म लान्छु।
माछा के को लान्छ? म लिन आएको यहाँ टुपी।
हजुर।
के को? म उता तानिहाल्ने यसलाई। आमामा के छिटो है, देखिँदैन। ल अहिले चाहिँ उज्यालो भयो अनि हामी चाहिँ उठ्यौँ अब। ए अलिकति नउठ्ने, अलिकति मजाले उज्यालो भइसकेको छैन, तर छ्याङछुङ चाहिँ छ्याङछुङ भयो।
यस्तै अब
अनि लाइटिङै हान्नु पऱ्यो क्या अलिकति। अब हाम्रो बिस्ताराबाट चाहिँ हामी उठिसक्यो।
राख्यो भने फेरि यो लुगा पनि कस्तो खोली पठाएको छ भने नि फेरि राति राख्नु।
के छ सच्चै ट्युसन चाहिँ? ल दामी भयो।
लाग्यो म ठिकै लाग्यो।
म त बिचमा परेँ, म छेउमा भए नि हुन्थ्यो कि, केही हुँदैन थियो मलाई,
डह्रो रहेछ त्यो त।
होइन? ल है उठौँ है, उठौँ अब, उठौँ है।
टोपी खै बाको टोपी खै।
त
चिसो त यस्तो खतरा चिसो भयो त माछाले यहाँ थिएँ।
जाडो भयो, जाडो भयो अरे। लु यहाँ आएको त आफ्नो आऊ न। ल गाइस अहिले भने चाहिँ अब ओछ्यान सोछ्यान उठ्यो, हामी पनि उठ्यो। अब हाम्रो भान्सा हिजो यस्तै ठाउँमा थियो, यस्तो खोलामा चाहिँ हाम्रो किचन यी राखान धारा नै यता थियो। आज अब भने चाहिँ बासला माछा उठाउनु नाटेको, माछा उठाउनु गाइजहरू, आज माछा उठाउने हो। के कस्तो छ त्यो पुरा भिडियोमा देखिहालिन्छ आज हामीले। अब भने चाहिँ हामी एउटा टागो काट्नुपर्ने हुन्छ, पानीमा पस्नुलाई निकै चिसो हुने सम्भावना धेरै। रक्सी रक्सी नि सकियो, अलिअलि रक्सीले ज्यान तताउँथ्यो होला। अब भने चाहिँ हामी चट्ट लाएर यो खोलामा यहाँ तलतिर, आज यहाँ तलतिर, अब तलतिर जानुपर्छ, दुई तिनवटा जाल तलतिर छ, अनि मासतिर उँभो टिप्दै टिप्दै जाने हो। ल है त गाइस, अब भने चाहिँ हामी लाग्यो खोलातर्फ। अब चाहिँ हामी जाल उठाउनु हिँडेको, अब जाल उठाउनु जाउँ। के कसो छ आजको, कस्तो पारी हो हामी?
पानी
अब पाइप गर्नु पर्ने हुन्छ गाइस यार। यहाँ माथि चाहिँ अब टाउजर खोल्नुपर्ने हुन्छ। अहिले चाहिँ के कसो हुन्छ, टाउजर नखोली जाउँ होइन। अब पानी छुन सुरु गरियो बिहानै गाइस। यहाँ हाम्रो के रहर हो यो बुढेसकालमा हामीलाई।
हाम्रो तिनवटा छ कि यता आउँदा तिनवटा छ नि।
हजुर तिनवटा छ अङ्कल। ल गाइस हाम्रो एउटा जालमा चाहिँ हामी आइपुग्यो। यसमा चाहिँ माछा परेन छ यार।
परेन
एउटा जाल चाहिँ रित्तो आयो हाम्रो। यो चाहिँ ठुलो जाल थियो गाँठे, झप्प पर्छ भनेको झप्पै परेन त यार। माछा खेलेन, माछा तिमी खेलेनौ, यहाँ त खेल्ने ठाउँ थियो त।
एउटै परेन त माछा।
माछा तिमी खेलेनौ यहाँ। यहाँ चाहिँ एउटा जाल हाम्रो रित्तो आइसकेको छ।
पोका पार पोका पोका
ल गाइस दोस्रो जालमा आइपुग्यो हामी। यो जाल पनि के कसो छ?
एउटा पत्लो
ओहो हिजोकै साइज रहेछ यो पनि,
पान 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 भाग्दैन
भाग्दैन नि, ताता भागिहाल्ने हो।
भाग्दैन।
कहाँनिर थियो त खोइ? ए ल गाइस, अब यो जालमा चाहिँ
यो जाल चाहिँ भातको नाम जान्नु
एउटा पर्न सफल भएको रहेछ। आउँदैछ हाम्रो, आउँदैछ। ए ठुलो रहेछ हिजोको भन्दा,
ल पातो गरेर लगाइहालौँ त।
ठुलो रहेछ है।
यो त ठुलो रहेछ।
ए हो,
लु न लु पोका न गरौँ न पोका
हिजोको भन्दा अलिक ठुलो है यो।
त्यसै हाल्यो नि।
गाइस एउटा आयो, एउटा
पातो निकाल्ने होस् होस् पातोसँग लगाएको छ। त्यो हिजो भन्दा ठुलो रहेछ एउटा।
टकटकाउन अलिअलि माछालाई समातेर चाहिँ टकटकाउन, माछा धर।
त्यसैको जोडीहरू रहेछ हौ, त्यसैको जोडीहरू अलिक ठुलो हो यो,
अलिक ठुलो हिजोको भन्दा थोरै ठुलो।
ठुलो पनि छ।
एउटा छ नि यहाँ तल कहाँनिर हो। ल गाइस एउटा आयो, एउटा आइसकेको छ हाम्रो माल।
त्यसमा चाहिँ चारवटा परेको छैन त, त्यसमा चाहिँ चारवटा पऱ्यो।
हजुर चारवटा पऱ्यो, हिजो तिनवटा आज एउटा। ल गाइस म चाहिँ अघि अघि कुद्दैछु माथि माछा परेको जालतिर, पछि पछि चाहिँ बुढाहरू होइन, म चाहिँ एकदम अघि अघि कुद्दैछु। यस्तै यस्तै बाटो हिँड्नुपर्छ होइन गाइस। हे माछा यहाँ चाहिँ छ कि भन्ने आश ठुलो छ यहाँ माथि चाहिँ। हिजो माछा कुद्दै थियो नि त यहाँ, त्यही भएर यहाँ चाहिँ माछा छ कि भन्ने हो क्या।
के त हुँदैछ यार नयाँ खासको। ल ल ल हिँड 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 हिँड
गइदियो केद्री, गइदियो गइदियो केद्री,
नाङ्गै हो क्या
अरे गइदियो ल केद्री। उहाँ छ एउटा हाम्रो जाल होइन, उहाँ झिक्नु जानुपर्ने हुन्छ यहाँबाट यार गाइस। जाडोमा माछा खानु त्यति सजिलो छैन है। गइदियो केद्री,
हिँड्दै जान्छ के हुन्छ?
गइदियो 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 केद्री, गइदियो गइदियो। माछा टन्न छ, माछा टन्न छ। गइदियो केद्री, केद्री गयो गयो। अलि माथि जाऊ है, उता त गएर त गयो, टाढामा गयो केद्री गयो। मा कसम गयो केद्री। ल तान्दियो, त्यहाँबाट चाहिँ खतरा माछा लिएर आयो। ल गाइस त्यहाँ छ क्या हाम्रो जाल चाहिँ एउटा माछालाई। तर मान्छे छुन्छ जानु गर्नु चाहिँ गर्छ है घाँटे यार। केद्री ठिक छ गाइस, केद्रीले दुईटा माछा लिएर आउँदैछ फेरि, दुईटा आयो केद्री। ए आइदियो, आयो केद्री, आइदियो
यहाँबाट भर्खरहरू ल्याएर खोजेको
आइदियो केद्री माछा लिएर आयो, पारी गऱ्यो यार चिसोमा।
दुईटा छ यहीँ, दुईटा खै एउटा झरै क्या त्यही छ, दुईटा छन्।
ए कतले रहेछ नि।
कत्ले कत्ले
अनि म त माथिबाट देख्दा असलै जस्तो देखेको यार।
कत्ले छ, दुईटा छ।
दुईटा
माछा त चारवटा त हो, चार त्यता उँभो पर्दो हो नि त।
चारवटा भयो, मान्छे दुईटा त छ नि,
तिनवटा
तिनवटा हो र?
तिनवटा जस्तो लागेको
दुईटा जस्तो लाग्छ म,
गाडी हाल्नु
दुईटा हो कि तिनवटा हो? दुईटा जस्तो लाग्छ। माछा यहाँ आएको थियो गाइस, यहाँ पनि माछा परेन यार। अब जाने हो घर।
त्यो फाटुनतिर मात्रै पर्ने रहेछ अब।
लगाइदियो केद्री, माथितिर फुकौँ न, यहाँ केही त छैन। अनि लगाइ जब माछा लिएर यहाँको माछा उठाएर चाहिँ अब हामी हिँड्नुपर्ने हुन्छ होइन। ल चढौँ है चढौँ। फेरि हाम्रो चाहिँ माछालाई यो हामीले बनाएको फेरि यसरी हिजो यो दोरी गयो गयो। खोला हिँड्ने त्यति सजिलो छैन नि गाइस, रमाइलो गर्नु। गइदियो गइदियो, यसरी हामी हिँड्नुपर्ने हुन्छ होइन। गइदियो, यसरी हामी जानुपर्ने हुन्छ गाइस यार। झरौला है, उँभो फाल्देऊ न, माथि कोटाइदेऊ फेरि गम्मै यहाँ गइदियो। अब मेरो पालो गाइस, के भयो? अब मेरो पालो गाइस। यस्तो खोलामा होइन, यसरी हेरेर तर्नु पऱ्यो नि हो। फेरि यहाँ पछि गयो भने आँटो कस्तो गहिरो छ क्या यो, तल्लो छ भने। अब गाइस मेरो पालो कहाँ पुऱ्याइदिएको हौ दोरी यार। मासाला लास्ट चिप्लो छ नि त यो सार्दै। ए गाह्रो छ नि हौ। माछा परेछ, माछा परेछ यार। यहाँ चाहिँ एउटा त ठुलै छ है, अलिक ठुलो हेर्नु पाइने भयो यार। अब के होइन होला त्यत्रो ठुलो चाहिँ, यहाँ ठुलो देखेको हो कि जाँठो?
होइन ठिकै हो। हिजो कहाँबाट भएर
यहाँबाट झरे जस्तो लाग्छ ब्रो। म तान्छु सिङ्गाबाट जाउँ न। ल जाऊ पख एकछिन, म यहाँ दह्रो अडिन्छु पहिले। ल ल झुन्डिँदा नि थामिदिन्छु म अब चाहिँ, झुन्डाइदिन्छु तिमीलाई अब त। जाऊ जाऊ।
एउटा त यार नाचेको नाचेको छ यार।
एउटा त जिउँदैछ यार, त्यसलाई अलग झिक है। ल भाग्छ क्या हौ?
ओ तिनवटा पो रहेछ।
ए तानो
निकाल निकाल।
छिटो बाहिर निकाल्यो होला माछा भएको। खोइ
तिनवटा चारवटा काभ्रा पनि रहेछ कि त्यो? काभ्रा पनि चारवटा
काभ्रा सुद्धा परेछ है।
माछा भएको धारा त रहन्छ तर
काभ्रासँग चारवटा, एउटा दुईटा तिनवटा असला, एउटा काभ्रे
एउटा कत्ले, यो पनि खोइदिएको छ असला। असला हो जाँठो। यो पनि कत्ले, यो पनि असलै हो।
असला। ल हाल झोलामा हाल।
खै झोला?
त्यो कतले चाहिँ जानु उफ्रेको उफ्रेको थियो क्या, जानु खोजेको खोजेको थियो
अँ त्यो आफ्नो
होइन असला चाहिँ असला चाहिँ पर यत्तिकै कुदी हिँड्दैथ्यो नि त।
हो।
कुदेर उँभो गर्ने भएपछि
ल गाइस यहाँ चाहिँ परेछ एउटा जालमा चारवटा, चारवटा माछा निकाल्नु सफल भयो। यस्तै यस्तै पऱ्यो भने त जान खुसी भइहाल्यो नि यार।
यो नबोक्ने
अब त चाहिँदैन होला, माथितिर त जाठो अलिक उमै थाकेको छ जस्तो लागेको।
लगिराखौँ न।
ल गाइस यहाँ चाहिँ माछा अलिक परिदिया, अब हामी बाटो लाग्दिया। अब हाम्रो लास्ट जाल बाँकी छ, एउटा लास्ट जाल बाँकी छ अब हाम्रो यहाँ। ओहो परेछ है परेछ, यस्तै यस्तै पर्नु नि त अन्त पनि माछाला यतै उभै थाप्नु पर्ने रहेछ नि त जाल त। 1 2 3 खाऊ।
यो त कप्ने रहेछ हो, गङ्गा हेर न चुस्तै त
जाँठो गङ्गा त के अरे कत्ले हुन्छ जाँठो
त्यो मर्दैन थियो कि त्यो जाँठो गङ्गटाले मारेको त्यसलाई।
उताबाट तान्न भनेको।
यो ठाउँ त यहाँ
त्यो लिएर जान उता।
त्यो लिएर चाहिँ यस्तो उठाउ न,
ए माछा चाहिँ यसलाई अघिदेखि म भन्छु
न
जान्दै जाँदो रहेछ जहाँ छ है।
हो त्यताबाट उठाउ न। अब गङ्गटाले जाँठो मारेछ क्या त्यसलाई।
गङ्गाटाले हेर न आँखा निकाल। अझ उता जा त।
न त्यो मर्दैन थियो, गङ्गटाले मारेछ त्यसलाई साला।
खोइ यो तिनवटा होइन,
तिनटै छ ताने।
त्यो गङ्गटालाई चाहिँ यस्तो पथाएर खतरा पथाएर जान गङ्गटालाई चाहिँ
यो त दामी परेको रहेछ नि त असला त यार, माछा त खतरा खतरा रहेछ नि त खोलामा त यार।
माछा यतै उ भइरहेछ के उँधो होइन भने सबै जालमा भएछ एक दुईवटा दुई तिनवटा पऱ्यो भए त निकै हुन्थ्यो नि।
6-7वटासम्म निकालेको मैले। अब त्यसले अब फेरि जाल फटाउने भयो।
साला ल्याउ त सबैभन्दा हेड परेछ यहाँ चाहिँ यार। म आस नलागेको यहाँ पर्छ भनेर माछा खेलेको पनि थिएन।
हो त्यो आफ्नो परेको ठाउँमा चाहिँ पऱ्यो क्या माछा।
आस लागेको ठाउँमा चाहिँ जुन चाहिँ जेठ आज खोइ के भन्ने जस्तो भयो। साला माल आयो माल।
यहाँ चाहिँ हो कि खतरा परेको असला हेर न यो चाहिँ।
आमा दामी दामी परेछ यार।
यो चाहिँ हेर त
नाइस नाइस परेछ यात्रा यात्रा
यार, यो त 1 पिस 2 पिस 3 पिस हुन्छ त।
नाइसवाला परेछ। ल भयो हल हल तिनवटा परेछ यहाँ पनि।
भयो तिनवटा छ है, असलै असला परेछ तिनवटा।
यहाँ चाहिँ असै असला जाल थाम पर्ने हामीले यता रहेछ यार। हट ठट लास्ट भयो सक्यो।
यति धेरै लाग्छ हाम्रो।
लगाइ आजको दिनमा यस्तै भयो। माछा चाहिँ खासै मरेन। अब लाग्यो उकालो। अब यही यस्तै बाटो चाहिँ अब हिँड्नुपर्ने हुन्छ उकालै उकालो गाइस। के चाहिँ कतिवटा भयो माछा?
11वटा
11वटा। ए मासतिर मासतिर नपरेको भए त मलाई यार। त्यहाँ 4वटा त्यहाँ 3टा है 7वटा यता दुईवटा जालमा।
ऊ त 4वटा।
त्यो त उतो माछा त्यत्रो जाल उठाउँदा एउटा माछालाई यार। त्यसरी पर्दा त फेरि मजा आउँदो रहेछ नि त जाँटो माछालाई यार। त्यस्तो त्यस्तै हुँदो जाँटो तिनवटा चारवटा तिनवटा चारवटा पर्दै भए त जाँटो 1-1.5 किलो माछा परिरहेको थियो नि यार। तर मलाई खतरा आश चाहिँ त्यो उमा थियो क्या जाँठो।
सोप माछा खेले समाछ त्यहाँ चाहिँ जाएको दुईवटा भन्दा परेन।
हो त्यहाँ चाहिँ टन्न पर्छ भन्ने थिएँ, परेन त्यहीँ चाहिँ यार। केमा मिस्टेक खायो फेल खायो। माछाले थाहा पायो क्या यसले जाल थापेको छ भनेर यार। जङ्गली फलफुल जडीबुटी खाँदै उकालो हिँडिँदैछ। अब होस् भने निकै माथि निस्किसक्यौँ मैले खोलाबाट। के त ठिक छ जिउँदैछौ?
ठिक छ आउँदैछु।
अघि मरे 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 भनेर आगो बालेर आएको, तपाईँहरू लिएर आएको। त्यो त डुब्यो नि त तल निकै सिसा जस्तो पानीमा।
पानीमा पऱ्यो नि त बिहान बिहान यार।
ठिक छ अहिले त तातिसक्यो नि, अब बाँच्छौ नि होइन?
के को
अब मर्दैनौ नि। अहिले त मरे मरे भन्नु आँटेको थियो। हल्का हल्का आगो बालेर तापेर हामी अहिले उकालो भन्ने निकै माथि आइसक्यो भनौँ न। बल्ल बल्ल अलिअलि त्यसो पनि हिँड्नु भयो यार उकालो हिँड्दा हिँड्दा। ल गाइस अब यो चाहिँ केद्री जाडोले मर्न आँट्यो होइन त?
हो होइन, जाडो भएको छैन मलाई त,
ए यो चाहिँ पहिले हामी बाल्थ्यौँ, एक बारलाई मैले पर टिपेर लिएर आएको, अन गरिरहेको छु मैले।
ए होइन, यो अन गर्नु पर्दो हो नि त। ए
मलाई जाडो भएको छैन। अघि त अघि जाडो भएको छैन, अहिले गर्मी भएको छ।
हो यो चाहिँ खतरा बल्छ नि, फेरि बल्दैन यो बोल्दैन यो खतरा। आज काँचोको चाहिँ हामी त्यो पोलेर यस्तो हुन्थ्यो अनि उकाएर त्यसको सिम्टा एक मुठी निकालेर खाइन्थ्यो, मिठो हुन्थ्यो, मक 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 बास्ना आउने।
मिठो पनि हुन्छ त फेरि,
अहिले खोइ त्यस्तो सिम्टा देख्दिनँ म।
हुनु पऱ्यो नि, हुनु पऱ्यो नि।
यतिखेर होइन र त्यो हुने के थियो फक्रिसक्ने हो।
भर्खर फुल्दैछ क्यारे ऊ।
खतरा बल्छ नि यो त। भेडा पहिले अनि यस्तो बानेर भेडा बाख्रा पनि कुदाइयो थुप्रो केटाकेटीमा।
खोटो हुन्छ नि त।
यसमा खोटै खोटो हुन्छ क्या, अनि त्यही भएर बल्छ यो। नभएको त पनि के अनि घाममा बस्ने भने त शीतलमा छ, अनि त्यही भएर त्यो कास लाग्यो भनेको होइन यो त्यहाँनिर राख लगेर हो के सुक्खा बनाउनु परेन। दुःख कष्ट गरेर चाहिँ उकालोमा जाँटो भोकले कुइँ कुइँ हुँदै आइपुग्यो हाम्रो अङ्कलकोमा। अनि अब माछा झिक्दैछौँ हामी। एक ठाउँ भेला पार्दा कति हुँदो रहेछ यो माछा? त्यो नगर्नु न।
पर्दैन, हामी उयो खाइराखेको छौँ,
होइन लु भयो, हामी त खाइरहेको छौँ क्या माछा।
मिलाउ मिलाउ,
होइन होइन
लैजाउँ न,
तिमीले मिलाउ ल,
खाइराखेको छौँ। उता लैजाऊ न,
लैजाउँ न, लैजाउँ।
तिमीले मिलाउ, तिमीले
राख्नु राख्नु
बरु उहाँ भनौँ सिज हुन्छ नि त।
दुईजनाले दुईजनाले लैजाऊ, दुईजना
लु भयो भयो, यहाँ त छोड्नु पर्दैन।
पर्छ बाजे।
होइन होइन, पर्दैन भयो।
भएन भयो,
त्यो लुन्ठा मात्रै हुन्छ क्या, दुईवटा माछा कतातिर भाँडा नष्ट।
दुईजनाले लैजाउँ न, दुईजना त दुईजनाले मात्र लैजाउँ।
हजुर,
दुईजनाले मात्रै मिलाएर लैजाऊ।
फेरि माछा के को
कुन चाहिँ ठुलो हो?
दुईजना मात्रै मिलाएर लैजाऊ।
उतिर रहेछ जाँठो।
त्यो भाँडै नष्ट हुन्छ त्यो एउटा माछामा।
होइन होइन, मिलाएर खानुपर्छ भने कहाँ हामी मात्र लान्छौँ हुन चाहिँ।
यहाँ कतले ल
यहाँ चाहिँ हाम्रो सिकार त यहाँ चाहिँ
यसो हेरौँ न।
मिलेन त।
भएन, यहाँ नछोड न, दुईजनाले लैजाउँ न भनेको, दुईजनाले लैजाउँ न।
राख्नु राख्नु हजुर, अनि राख्नु राख्नु। ल यो ठुलो छ नि त जाँठो, यसलाई यो मिल्छ। अनि छाक पुग्छ यो। अनि माछा हाम्रो माछा यो छ।
भयो, म यो लान्छु, बाह्र यहीँ छोडिदिउँ त्यसलाई कि यहाँलाई छोडिदिउँ, तिनवटा भात बाउ छोरालाई दिए भइहाल्छ।
ल उठाउ केद्री।
तिमी बस्छ त्यो ल
हो क्या, यो अरू लान्छ, यो मलाई ल।
ल
ल
हो नि त, हो कि भन्नु न हजुर, हो नि त, एउटा मजा गऱ्यो हिँड्यो डुल्यो गाँठे किन गरौँ भनेर त।
होइन पर्दैन हौ, त्यो पनि पर्दैन। होइन हामी यो त्यो भाँडामा त हुन्छ, नष्ट हुन्छ के।
होइन, कहाँ हुन्छ नष्ट, के को
भरे त्यही व्यवस्था गरौँ न।
ल ल हुन्छ अङ्कल। ल अब चाहिँ हामी माछा साछा भाग लाग्यो। मैले एउटा काभ्रे, तिनवटा माछा, केटीले चारवटा माछा, अनि यहाँ तिनवटा माछा।
होइन, एउटा त मुगालाई पनि गङ्गटा त छोड्दैछौ त नि।
ए गङ्गटा चार चारवटै भयो।
होइन, मुगालाई पनि छोड्दैछौ त भाग।
ए ल ठिक छ। अब भने हामी घर हिँड्न आँटेको। अनि हाम्रो बाजे पनि हुनुहुन्छ। बाजे त्यो बुनिदिनु है।
हजुर। ए हुन्छ, म यहाँ दाउरा काट्सक्छु नाची, पहिला दाउरा काट्दैछु।
ए हुन्छ। त्यो अब भार पनि बाजेलाई यहाँ बनीमा कि अस्ति भनेको छु भन्नु चाहिँ, अब त्यो पनि बनिदिनुहुन्छ च्याट्ट पारेर चिटिक्क बनाएर। अब भने हामी चाहिँ अहिले घरतिर निस्किनु पर्ने हुन्छ। अब खाना बनाएर खानुहुने कि अङ्कल?
खाना बनाउँछु म, एकैछिन त हुन्छ खाना बनाउनु।
ए ए हुन्छ, किन उतातिर जाउँ भनेर नि।
होइन, उता त म जाँदैन,
कि जाउँ, तर खाना
ए
होइन जाँदैन बा, भरे जानुपर्छ कि बाक्सीले फोन गर्दैछ।
खानुपर्छ है।
कटेजमा तल गइरहन्छ। म चाहिँ घर निस्किँदैछु सिधै होइन। भोकले चाहिँ त्यहाँ भइसक्यो, म गएर भात खानुपर्ने हुन्छ। मैले कतिवटा माछा लिएछु गाइस? तिनवटा माछा लिएछु। ए अब यस्तै छ गाइस होइन। रमाइलो भयो हिजो बेलुका चाहिँ बवाल रमाइलो भयो फेरि यार, खतरा रमाइलो पनि भयो। अब घर आइपुग्यो अब चाहिँ भनौँ है त। आज चाहिँ घरमा मेरो माछा देखेर छक्क पर्नेवाला छ। त्यस्तो धेरै माछा ल्याएको छु मैले आज गाइस। माछा झोलाभरि छ नि त, मेरो माछा देखेर घरमा छक्क पर्नेवाला छ आज। वाह, के छ घरबेटीहरू? भात खाइसकेको?
कहिले मासु पर्खिँदा पर्खिँदा
माछा चाहिँ नखाने?
माछा
त्यो माछा लिएर आएको बेलामा चाहिँ भात खाइसक्यो हुन्छ। अब के गर्नु, घरमा पनि यस्तै हुन्छ।
अनि 12 बजेन सालेको दम हिजो मारेको माछा बिहान राति आउनुपर्छ।
कतिवटा
झोला ठिक्क
ए त्यो माछा लिएर आएको बेलामा चाहिँ घरमा भात पनि खाइसकेको छ। अब के गर्नु, अब एक्लै खानुपर्ने हुन्छ मैले गाइस। माछा यहाँ हेर्नु न नि, छ नि हौ।
खतरा पर्यो।
यहाँ खोल्नु त मम्मी, यहाँ बस्नु न यहाँ।
त्यही भएर त आज अरुण दालाई खसिरहेको छ।
छिटो आएको हुन्थ्यो त।
अँ यहाँ खोल्नु त माछा,
फोन गर्नु पर्दैन त नि, मैले त्यत्रो फोन गरेको भए नगानी
त्यही त नि माछा त्यहाँ मुनि छ,
हुन्छ माछा।
ज्याकेट मात्रै छ के अरे जाठाको
त्यहाँ मुनि छ हौ माछा।
सालेले ल्याउँछ माछा जाठा
माछा
चारवटा ल्याएर आएछ।
माछा
आफै खाऊ,
ए माछा
खान्छौ के
सुकाएर खान के खाने?
पकाएर खानु न मम्मी।
हो?
सुखाएर त यो घर छ, पकाएर खाइहालौँ न
केटाकेटीलाई पनि हुन्छ,
के लागि खान्छ बाबा माछा?
सुप खान्छ नि, भुटो भुटो खाइहालौँ।
झोल त खानु हो।
लु बाबु बनाउनु त,
म बनाउँछु।
म जान्दिनँ बनाउनु।
बाउले बेलामा यहाँ चल्नु भएको छैन।
माछा। हिजो चाहिँ वन कुखुरा खाइयो।
ज्याकेटको भारी ल्याएछ।
ए लु भोकले मऱ्यो त पहिले अलिकति केही खाउँ।
खाऊ खाऊ, किनामा छ भित्र आरीमा, त्यहीसँग खाऊ। म त पाउँदिनँ, अल्छी लाग्छ।
मऱ्यो भोकले, भरे भुटेर खाँदा नि भयो।
त्यो उता ढल्केको ढाला
हो त्यो लडाइँ त्यसको त कामै त छैन त्यो जाँठोको।
यो घाँस, यो टुप्पी त म लान्छु।
के को लान्छ? म लिन आएको यहाँ टुपी
हजुर
के को? म उता तानिहाल्ने यसलाई।
के छिटो है, कहाँतिर स्पिड घाँस लिएर कहाँतिर स्पिड हौ। आमामामामा कान्छी बज्यू पनि यस्तो छिटो छ भनेर आज थाहा पाइयो। ए पहिले मुनिबाट काट्नु पर्थ्यो नि त आधी, अब अप्ठ्यारो हुन्छ त। भयो पुग्छ नि, पर त लट्किराखेको ऊ तानो, अनि त्यहाँ माथितिर पनि काटेर अलिक अस्ति झारेको पनि छैन माथि खेतमा, त्यो पुगिहाल्छ, धेरै पनि चाहिँदैन। माथि अस्ति
कालेर लगेर सब पार्छ
घाँस तान्छ।
ए ठिकै भयो त नि,
बारीमा माथि भएर दिन्थ्यो।
के चाहिँ अर्को खोर बनाउने?
जता बार्नु त
हजुर म र अरू नै त्यहाँ खोरमा सुँगुर खोरमा बस्नुपर्छ अब बुढाबुढी भएर।
के गर्नु चाहियो खोर चाहिँ?
गइसक्यो, ओसार्नु पो गाह्रो छ त
यति तेर्सो लाने त्यस्तो गाह्रो तँलाई?
आज, अलिक गाह्रो छ न भोलि त सक्थेँ म।
तेरो बाबु के भएर गाह्रो हो तँलाई?
बिहाउने थियो
म बौला पागललाई
कान्छी बाजु घाँस लानु खोजेको, कान्छी बाजु आमा कम स्पिड हो। म त्यहाँ झरिसक्दा त बुढी मान्छे घाँस तानेर उहाँ पुगिसकेको।
त्यो पनि लानु घाँस हामी कति लानु,
लान्छ त नि, किन लाँदैन त नि?
लाँदैन लान्छु त, लग्ने भए
अनि
हामी माथि भरे काट्छौँ, माथि भरे काट्छौँ।
लैजाऊ।
यहाँ काट्नुभन्दा त यहाँ काटेर राखिरहेको भरे लगो
मुठामा राख्नु हुँदैन, मलाई
बुद्धि पनि।
घाँस त्यति त छ छैन।
पुगिगयो नि यति भए।
आइया फुल खाजा खाएर आउँ न।
कता?
ल गाइस, अब भने चाहिँ म खोलाबाट आएर खानासाना खाएँ होइन, अब त्यही हो। अनि यसो निकै गलिया थियो नि त, अब भिडियो एडिट गर्नु बाँकी छ नि त टन्नै होइन। अनि भिडियो एडिटहरू गर्दै थिएँ, अनि खाजा पकाएर मम्मीले उता कतातिर बोलाउँदै हुनुहुन्छ खाजा खानुलाई। सो अहिले म चाहिँ यो पानी लिएर निस्किँदैछु। ओ म्याम हिँड्नु न लु, के खाजा बन्यो त, के चाहिँ बन्यो त यस्तो खाजा हाम्रो? ए खिना, ओहो ल आइया पिला फिला दुखेर त मऱ्यो त। कुन चाहिँ कस्तो खालको चाहिँ मिठो हुन्छ यो?
दुइटै मिठो छ,
यो मिठो हुन्छ कि यो मिठो हुन्छ?
दुइटै मिठो छ।
म यो चाहिँ खान्छु।
त्यो खिनेर भुइँ ढालिन्छ भरे मासु रौँ हुने भयो। मैले त हुस्स भइहाल्छ।
मासु हुन्छ
पिट परिसक्यो बाउ।
मासु कहिले खानु, माछा कहिले खानु?
र
माछा फेरि 4 केजी लिएर आएको छु मैले,
बिहान खानु भयो मम्मी?
खाएको एक कराई भुटेर खाएको झारेर
तेल नभएर भन्छ कति खाइन्छ।
मासु छ भनेर सब बाँड्दै पनि मुला।
तँलाई बोलाउन आँटेको रहेछ, तँ रिस बेसेर माछा बोक्न सक्छ।
बोक्नु नसकेर।
झोला भरिरहेको छ तेरो रातो झोलामा। अनि।
ढिलो ल्याएर।